नमस्ते, मेरो नाम शर्मिला पोखरेल हो र म आज हजुरहरूलाई चौधरी ग्रुप अन्तर्गत बजारमा भर्खरै आएको नाइट सिरिज वासिङ मेसिनको बारेमा जानकारी गराउन गइरहेको छु। यस वासिङ मेसिनमा भएको मुख्य विशेषता भनेको स्पा केयर स्टिम रहेको छ। स्पा केयर स्टिम भनेको बाफ निकाल्ने फङ्सन हो। स्पा केयर स्टिमले हाम्रो लुगामा भएको जर्म्स र ब्याक्टेरियाहरूलाई 99.99% किल गर्ने काम गर्दछ र स्पा केयरले कपडालाई हाइजेनिक वास दिनुको साथसाथै कपडालाई बचाएर धुने काम गर्दछ। साथै यस वासिङ मेसिनमा धेरैवटा नयाँ फिचरहरू एड गरिएको छ। त्यसमध्येको सोइल फङ्सन पनि एक हो। यसको काम भनेको हाम्रो कपडामा रहेको फोहोरको लेभल अनुसार कुन कपडालाई कुन तरिकाले धुने र कुन लेभलमा धुने भन्ने काम गर्दछ। यस फङ्सनमा 3वटा लेभलसम्म छान्न सकिन्छ। हजुरको कपडाको फोहोर कुन लेभलको छ, जस्तै धेरै फोहोर भएको कपडा, कम फोहोर भएको कपडा र ठिक्क फोहोर भएको कपडा लेभल अनुसारले राखेर धुन सक्नुहुन्छ। यस वासिङ मेसिनमा BLDC inverter motor use गरिएको छ। इन्भर्टर टेक्नोलोजी भएका कारणले बिजुलीको बचत हुनुका साथसाथै भाइब्रेसन नोइज एकदमै कम आउने गर्दछ। यस वासिङ मेसिनको युनिक फिचर भनेको वाटर म्याजिक क्युब टेक्नोलोजी रहेको छ, जस अन्तर्गत अक्वा ट्रिपल फ्लो रहेको छ। यसमा बम फ्लो, वेभ फ्लो र फ्ल्यास फ्लो तीनवटा फ्लोहरू रहेका छन् र यसमा एस आकारको सुपर विङ्स र वाटर क्युब ड्रम रहेको छ। हजुरहरूलाई एस आकारको सुपर विङ्स कस्तो हुन्छ भनेर म ड्रमै खोलेर देखाउन चाहन्छु। यस सुपर विङ्सले चाहिँ हाम्रो कपडाहरूलाई एकै ठाउँमा जम्मा हुनको लागि दिँदैन। वाटर म्याजिक क्युब टेक्नोलोजीको मेन फाइदा भनेको विशेष गरी हाम्रो कपडामा भएको फोहोर र दागहरूलाई हटाउनको लागि धेरै नै प्रभावकारी हुन्छ। यस वासिङ मेसिनको मुख्य फिचरहरूबारे हजुरहरूलाई मैले जानकारी दिइसकेको छु र हजुरहरूलाई पनि थाहा भइसकेको छ। अब म हजुरहरूलाई यो वासिङ मेसिन कसरी चलाउने र के के गर्ने भन्ने बारे जानकारी दिन गइरहेको छु। वासिङ मेसिनलाई चलाउनको लागि फर्स्टमा त हामीले वासिङ मेसिनलाई अन गर्न जरुरी हुन्छ र यसको अन अफ बटन यहाँ हुन्छ र हामीले यसलाई फर्स्टमा अन गर्ने। अन गरिसकेपछि यसको डिटर्जेन्ट हाल्ने ठाउँ यहाँ हुन्छ र त्यसपछि हजुरले आफूले युज गर्ने गरेको डिटर्जेन्ट या कुनै नयाँ डिटर्जेन्ट हाले पनि डिटर्जेन्ट हाल्नको लागि फर्स्ट वासको लागि हजुरले यहाँ हाल्नुपर्ने हुन्छ र हजुरले कुनै लिक्विडहरू हाल्नुभयो या सफ्टनरहरू हाल्नुभयो भने हजुरले यहाँबाट हाल्नुपर्ने हुन्छ र प्री वास गर्नुभयो भने हजुरले यहाँबाट हाल्नुपर्ने हुन्छ। प्री वास भनेको चाहिँ कस्तो खालको वास हो भने जसरी हामी घरमा बाटामा पहिला एकछिन भिजाएर धुन्छौँ र त्यो सफा हुन्छ भनेर भिजाएर धोए जसरी नै हजुरले यस वासिङ मेसिनभित्र पनि कपडालाई भिजाउन मिल्छ। त्यसरी हजुरले भिजाएर धुने प्रक्रियालाई प्री वास भनिन्छ। प्री वासको लागि हजुरले यहाँ डिटर्जेन्ट हालिसकेपछि हजुरले या मेन वासको लागि जहाँ डिटर्जेन्ट हाल्नुहुन्छ, डिटर्जेन्ट हालिसकेपछि हजुरले यसलाई बन्द गरिदिने। यसपछि हामी वासिङ प्रोग्राममा जान्छौँ। यहाँ वासिङ प्रोग्रामहरू 14वटा प्रोग्रामहरू दिएको छ, 14वटा फङ्सनहरू दिएको छ। यो फङ्सन चाहिँ के को लागि दिएको भने हाम्रो कपडाको टाइप्स अनुसार, हाम्रो कपडा जस्तै जिन्स हुनसक्छ, कटन हुनसक्छ, होइन, सिल्क हुनसक्छ, हाम्रो कपडा उलन हुनसक्छ, त्यसको टाइप्स अनुसार यहाँ प्रोग्रामहरू छुट्याइएको छ। त्यस प्रोग्राम अनुसार हजुरले कपडाहरू राख्नुभयो भने एकदमै सफा रिजल्ट पाउन सक्नुहुन्छ। त्यसैले हामीले यहाँ भएको फङ्सनमध्ये कुनै पनि एउटा हाम्रो कपडा अनुसारको फङ्सन चुज गऱ्यौँ भने हामीले सफा रिजल्ट पाउन सक्छौँ। त्यसैले यहाँमध्ये जस्तै अहिले मैले देखाउँछु हजुरलाई, my cycle भन्ने प्रोग्राम छ, हामी त्यसमा जान्छौँ है। My cycle भनेको कस्तो खालको प्रोग्राम हो भने जस्तै हजुरले म्याक्सिमम् युज गर्ने प्रोग्राम या कुनै हजुरले टाइम भयो होइन, स्पिन, यो जुन प्रोग्रामहरू छ त्यसलाई सेभ गरेर र कन्टिन्यू चलाउनको लागि my साइकलमा सेभ गरेर राख्न सक्नुहुन्छ। र हामी जान्छौँ कटनमा। कटनमा राख्दाखेरि हजुरले जस्तै कटन भनेको कस्तो भने कटनको कपडाहरूलाई कटनमै राखेर धुनुभयो भने चाहिँ एकदमै बेस्ट रिजल्ट आउन सक्छ। त्यसैले कटनमा राखेर धुँदा राम्रो हुन्छ। र हामी अर्को प्रोग्राममा जान्छौँ जुन सिन्थेटिक भन्ने छ, त्यसमा राखेर जस्तै आर्टिफिसियल लुगाहरू भयो, बुनेको लुगाहरू भयो, त्यस्तोलाई चाहिँ हामीले यसमा राखेर धोयौँ भने राम्रो हुन्छ। त्यसैले यो प्रोग्राम पनि दिएको छ। अर्को भनेको मिक्स छ। यो मिक्स होइन, जुनमा राखेर धुँदाखेरि चाहिँ जस्तै कस्तो खालको कपडा धुने भने सबै टाइपको हामीसँग घरमा भएको सबै लाएको सबै टाइपको कपडाहरू, जस्तै कटन भयो होइन, जिन्स भयो, सबै टाइपको कपडाहरू चाहिँ मिक्समा राखेर धुन सक्छौँ। यो भनेको चाहिँ सबैभन्दा बढी युज हुने प्रोग्राम हो होइन। अर्कोमा जान्छौँ हामी बेड लिनन। यो प्रोग्राममा चाहिँ हामीले कस्तो भनेदेखि हाम्रो बेडमा युज हुने कपडाहरू जस्तै तन्दा भयो, बेडको जुन अब सिरकको खोल भयो, सिरानीको खोल, यो सबै कपडाहरू चाहिँ हामीले बेड लिननमा राखेर धुन सक्छौँ होइन। अर्को छ बेबी केयर। बेबी केयरमा चाहिँ बच्चाहरूको कपडा जुन बच्चाहरूको कपडा, सानो सानो बच्चाहरूको कपडा चाहिँ यो बेबी केयरमा राखेर धोयौँ भने यसले केयर गरेर धुन्छ। र अर्को छ कलर केयर। कलर केयरमा चाहिँ कस्तो खालको कपडा धुने भन्नाले कलर जाने कपडाहरू, कलर जाने कपडाहरू भन्न यो मिक्समा राखेर पनि धुन सकिन्थ्यो, तर किन हामीले यसमा कलर केयरमा धुन्छौँ भने यसमा राखेर धुँदा चाहिँ हाम्रो कलरहरू एकदमै कम जान्छ। अर्को छ कटन इको। कटन इकोमा चाहिँ हामीले कस्तो खालको कपडा राख्ने भने कटनकै कपडाहरू एकदमै छिटो धुनको लागि र इलेक्ट्रिसिटी कम खान्छ, यसमा राखेर धुँदाखेरि बेस्ट हुन्छ होइन। अर्को छ क्विक वास 15। क्विक वास 15 चाहिँ कम फोहोर भएको कपडाहरू, एकछिन लागेको कपडाहरू भयो, प्लस हजुरले 2 केजीभन्दा कम राखेर धुनुपर्ने हुन्छ। अर्को छ डेलिकेट। डेलिकेटमा कस्तो कपडा राख्ने भन्नाले सेन्सिटिभ टाइपको र साडीहरू भयो, कुनै सेन्सिटिभ टाइपको कपडाहरू राखेर धुनु छ भने डेलिकेटमा राखेर धुन सक्नुहुन्छ। अर्को छ उल है। उलमा चाहिँ कस्तो खालको भने जाडोमा लगाउने कपडाहरू भयो होइन, उलनको कपडाहरू भयो, त्यस्तो राखेर हामीले उलनमा धुन सक्छौँ। अर्को छ रिन्स प्लस स्पिन, जुनमा चाहिँ हामीले धोइसकेको कपडालाई पखाल्न र निचर्नको लागि युज गर्न सक्छौँ होइन। अर्को छ स्पिन ओन्ली। स्पिन ओन्लीमा चाहिँ हामीले धोइसकेको कपडा र हजुरले पखालिसकेको कपडालाई निचर्नको लागि हामीले युज गर्न सक्छौँ। र अर्को छ ड्रम क्लिन। ड्रम क्लिन भनेको चाहिँ हामीले 30 चोटि कपडा धोइसकेपछि, 30 चोटि ड्रम या प्रोग्राम चलाइसकेपछि, वासिङ मेसिन चलाइसकेपछि चाहिँ एकचोटि ड्रम सफा गर्नुपर्ने हुन्छ, किनकि ड्रममा फोहोरहरू भित्र नजाओस् या ड्रमहरूले फेरि कपडामा फोहोर नसारोस् भन्नको लागि ड्रम सफा गर्नुपर्ने हुन्छ र हामीले ड्रम सफा गर्नको लागि ड्रम क्लिन भन्ने अप्सन युज गर्न सक्छौँ। हजुरहरूलाई मैले प्रोग्रामको बारेमा त भनिसकेँ, तर अब म हजुरलाई के भन्न जाँदैछु भने जस्तै हामीले प्रोग्राम सेलेक्ट गरिसक्यौँ, प्रोग्राम सेलेक्ट गरिसकेपछि जस्तै यसले टेम्परेचर भयो, रिन्स भयो, स्पिन भयो, आफै लिन्छ, हजुरहरूले गर्नुपर्ने जरुरत केही पनि छैन। तर पनि जस्तै कहिलेकाहीँ हामीलाई टेम्परेचर चेन्ज गर्न मन लाग्न सक्छ, रिन्स अझै थप्न मन लाग्न सक्छ होइन, अनि हजुरलाई जो स्पिड अझै बढाउन मन लाग्न सक्छ, त्यस्तो एक्स्ट्राको लागि चाहिँ हजुरलाई कसरी चलाउने भनेर पनि म देखाउन चाहन्छु होइन। जस्तै हजुरहरूलाई टेम्परेचर घटाउन या बढाउन पर्यो भने हजुरले यहाँ थिचेर बढाउन या घटाउन सक्नुहुन्छ। जस्तै अर्को छ स्पिड। स्पिडमा थिचेर चाहिँ हजुरहरूले स्पिडलाई बढाउन या घटाउन सक्नुहुन्छ। जस्तै यहाँ थिच्नुभयो भने स्पिडको लेभल घटाउन या बढाउन सकिन्छ। जस्तै स्पिडले यसले चाहिँ के काम गर्छ भने हजुरलाई ड्राई गर्नको लागि धेरै टेम्परेचर यो धेरै स्पिडमा राख्नुभयो भने चाहिँ अझै सुक्खा हुन्छ र कम स्पिडमा राख्नुभयो भने चाहिँ कम सुक्खा हुन्छ। अर्को छ सोयल। सोयलमा भनेको जस्तै अहिले मैले तिनवटा लेभलहरू भनेको थिएँ, यो भनेको सबभन्दा लो लेभल हो। अर्को छ अझै अलिक बढी मैलो भएको कपडाहरूलाई डबल लेभलमा देखाइएको छ र अर्को छ ट्रिपल लेभल, जुन भनेको चाहिँ एकदमै फोहोर भएको कपडाहरू यहाँ हामीले फङ्सनमा देखाइरहेका छौँ। अर्को छ फङ्सन, जहाँ हामीले क्लिक गरिसकेपछि प्री वासको सिग्नल देखाउँछ। यो सिग्नल भनेको चाहिँ प्री वासको सिग्नल हो है। अर्को छ हामीले फेरि फङ्सनमा थिच्यौँ भनेदेखि चाहिँ अर्को भनेको यो एक्स्ट्रा रिन्सको लागि सिग्नल देखाउँछ। यो भनेको हामीलाई अझै धेरै पखाल्नु पर्यो भने चाहिँ यो सिग्नलबाट हामीले चलाउन सक्छौँ। अझै हामीले यो फङ्सनमा फेरि थिच्यौँ भने चाहिँ यो स्पिडको सिग्नल हो होइन। जस्तै यो सिग्नलले चाहिँ के काम गर्छ, यो स्पिडले चाहिँ के काम गर्छ भन्दा हजुरको कपडाहरूलाई चाहिँ छिटो धुनको लागि मद्दत गर्छ होइन। अर्को छ डिले। अब हामी डिलेमा जाउँ। डिलेले चाहिँ के काम गर्छ भने जस्तै हजुरहरूले पछाडि एकछिन 1 घन्टा पछाडि धुनु छ, 2 घन्टा पछाडि धुनु छ, 5 घन्टा पछाडि धुनु छ। जस्तै हजुर अफिस जाँदै हुनुहुन्छ, अफिसबाट फर्केपछि धुनु छ, फर्किने बेला धुनु छ, यस्तो भने डिलेको लागि टाइम सेट गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ डिलेले हजुरले डिलेले हेल्प गर्छ त्यसको लागि चाहिँ होइन। अर्को छ स्पा केयर। र स्पा केयर थिचिसकेपछि चाहिँ हजुरको स्पा केयरको सिग्नल देखाउँछ है। यसले भनेको चाहिँ हजुरको अघि नै मैले भनिसकेँ स्टिम गर्नको लागि यसले काम गर्छ। हजुरहरूलाई मैले कसरी चलाउने बारे त मैले भनिसकेको छु, तर मैले यो जुन डिस्प्लेमा अहिले एक्स्ट्रा कुराहरू देखाएँ त्यो भनेको आवश्यकता अनुसार चलाउने कुरा हो। हजुरहरूले कन्टिन्यू चलाउनु पर्छ भन्ने कुरा होइन। हजुरहरूले चाहिँ जस्तै मैले फर्स्टमा देखाए अनुसार यो स्टार्ट बटन, यो अन बटन क्लिक गरिसकेपछि डिटर्जन्ट हाल्नुहुन्छ। डिटर्जन्ट हालिसकेपछि कुनै एउटा प्रोग्राम सेलेक्ट गरेर डाइरेक्ट स्टार्ट गरिदिँदा मात्रै पनि हुन्छ। अहिले चाहिँ मैले हजुरहरूलाई कपडा हालेको छैन, स्टार्ट गरेर देखाएको मात्रै हो है। अहिले चाहिँ म पज गर्न चाहन्छु, बन्द गर्न चाहन्छु। तर के भन्न खोजेको भने हजुरहरूले चाहिँ यसलाई यो फुल्ली अटोमेटिक भएकाले यति धेरै फङ्सनहरू चलाउन जरुरी छैन र आवश्यकता अनुसार मात्रै चलाउन सक्नुहुन्छ। र अर्को कुरा, यो हाम्रो सिजीको ब्रान्ड जुन वासिङ मेसिन छ यसमा चाहिँ हजुरको 10 इयरको मोटर वारेन्टी छ। प्लस हजुरको यहाँ हामीसँग भएको मोडेल अहिले नयाँ मोडेलमा चाहिँ तिनवटा तिनवटा मोडेलमा अभाइलेबल छ, जस्तै 8 केजी, 9 केजी र 10 केजी। यो ब्रान्ड र यो केजीमा चाहिँ हजुरले जुनसुकै यो सिजी डिजिटल सोरुमहरूमा र बाहिर हजुरले जताततै किन्न सक्नुहुन्छ। हजुरहरूलाई नर्मली मैले यो वासिङ मेसिनको डेमोको बारेमा त भनिसकेको छु। हजुरहरूलाई अझै बुझ्न मन छ, अझै जिज्ञासा छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ र अझै धेरै बुझ्न मन छ भने हाम्रो नजिकैको सोरुममा गएर हजुरले या डिलरमा गएर पनि बुझ्न सक्नुहुन्छ। र एक्स्ट्रा हजुरलाई घर बसी बसी पनि बुझ्न मन छ भने हाम्रो सिजीको वेबसाइट जुन cginspiringlife.com मा गएर पनि बुझ्न सक्नुहुन्छ। र हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। र हजुरहरूले अझै धेरै भिडियोहरू आओस् भन्न चाहनुहुन्छ या अझै हाम्रो लाइभ यो डेमोहरूको बारेमा बुझ्न चाहनुहुन्छ र अझै हजुरहरूलाई यस्तै भिडियोहरू कन्टिन्यू आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। Thank you so much.